धन्यवाद यीशु, धन्यवाद, धन्यवाद, धन्यवाद। शाबालै ब्रह सक्रान्टालाबा। प्रभु, यस बिहानीको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord, thank you, Jesus. Hallelujah, hallelujah. धन्यवाद, धन्यवाद, धन्यवाद। Oh Jesus, hallelujah. Oh Jesus. Sabarahan talaba sekron talabaraba. Rimana malba shakra talabaraba shaba liberian tonomalaba shekra talaba. Thank you, thank you, Lord. हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस बिहानी तपाईँको नाउँको बढाइ गर्दछौँ। Thank you, Jesus, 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 thank you, Jesus. धन्यवाद छ येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। शालाबरह सखरा महिरो खाथाला बराबा लेमान दालाबा सेक्रोला ब्रह सेक्रेले बेडेबे रिमा मलबा शक्रा थालाबा। जतिजना पनि हामीसँग लाइभमा जोडिराख्नु भएको छ, हामी केही समय प्रार्थना गर्दै रहनेछौँ। अनि तपाईँले पाउनुभएको यो लिङ्कलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। अनि केही यस बिहानी हामी परमेश्वरको वचनबाट केही कुरालाई हामी हेर्नेछौँ, ताकि हामी अझै उहाँको नजिकमा, उहाँको सम्मुखमा हामी जान सकौँ, अझै परमेश्वरलाई चिन्न सकौँ, उहाँको कार्यलाई हामी थाहा गर्न सकौँ, हाम्रो जीवनमा हामी उहाँलाई काम गर्न दिन सकौँ। अनि यस बिहानी तपाईँले पाउनुभएको यो लिङ्कलाई एकअर्कामा तपाईँ सेयर गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, काम गर्दै गर्दाखेरि गर्दै गर्दा सुन्न सक्नुहुन्छ। जे पनि गर्दै हुनुहुन्छ यस समयमा तपाईँले यस घडी यो बिहानको डिभोसनलाई तपाईँले सुन्न सक्नुहुनेछ। Hallelujah, thank you Jesus. धन्यवाद यीशु, धन्यवाद। Hallelujah, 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 hallelujah. Shabraha katalamendolo shidia tara katalaba kalboro zedile manaha sekra talaba rezada brasantala mamraha sekro torobo. धन्यवाद पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। हामी जहाँ जहाँ छौँ प्रभु, हामी जहाँ छौँ हामी तपाईँलाई स्वागत गर्छौँ। प्रवेश गरी हामी प्रेयर टावरमा छौँ, यो प्रेयर टावरमा तपाईँलाई स्वागत गर्छौँ। कोही आफ्नो घर कोठामा हुनुहुन्छ होला प्रभु, हामी त्यो ठाउँमा तपाईँलाई स्वागत गर्छौँ। कतिजना किचनमा छ होला प्रभु, हामी त्यो ठाउँमा तपाईँलाई स्वागत गर्छौँ। जो जहाँ जहाँ छ प्रभु, हामी तपाईँलाई यस घडी स्वागत गर्छौँ, किनकि हाम्रो जीवनलाई बदल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। केवल तपाईँले मात्रै हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ, केवल तपाईँले मात्रै हामीलाई नयाँ बनाउन सक्नुहुन्छ। ओ परमेश्वर, हामी यो नयाँ बिहानीमा हामी तपाईँलाई स्वागत गर्छौँ। लेमान डालाबा जिडु लिब्रा सेक्रेन टालाबा एलमान टोलाबा जिडिलिया टालाबा शाटालाबा क्लोन्जो दब्रो लिब्रा शाटाबा अल्ब्रा जेडाला महान्तोरो सिरिया ताराबा। प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ।
हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो नयाँ दिनको लागि। तपाईँको वचनले भन्छ हरेक बिहानी तपाईँको कृपा नयाँ हुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ हामीलाई नयाँ बनाउनु भएको छ ताकि तपाईँ यो नयाँ मसकमा, नयाँ दागमध्ये तपाईँ हाल्न सक्नुभएको होस्। प्रभु धन्यवाद, तपाईँले हामीलाई दिनकै नयाँ बनाउनुहुन्छ ताकि तपाईँ नयाँ कुरा हाम्रो जीवनमा तपाईँले हाल्नको लागि। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ हरेक ठाउँमा। प्रभु आज बिहानी तपाईँ हामीसँग बोल्न लाग्नुभएको छ, हाम्रो जीवनमा तपाईँले कार्य गर्न लाग्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यीशु, धन्यवाद यीशु, यीशु धन्यवाद, यीशु धन्यवाद, यीशु धन्यवाद, यीशु धन्यवाद। जति पनि हामी जोडेका छौँ, हामी हाम्रो मुख खोलेर हामी भन्न थाल्नेछौँ, यीशु तपाईँलाई धन्यवाद, यस बिहानीको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी भन्न थाल्नेछौँ, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ भन्न थाल्नुहोस्, प्रभु धन्यवाद यो बिहानीको लागि, यो बिहानको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको कानले सुन्ने गरी तपाईँ भन्नुहोस्। हामी धेरैपल्ट बिहानीमा एउटा बोझको रूपमा उठिराखेका हुन्छौँ, चिन्तामा हामी उठिराखेका हुन्छौँ, बिहान हामी गनगनमा उठिराखेका हुन्छौँ, विभिन्न खालको कुराको प्लानिङहरू हाम्रो दिमागमा घुमिराखेको हुन्छ। तर म यस बिहानी तपाईँलाई भन्न चाहन्छु, हामी केही समय शान्त भएर एकछिन आफूलाई चुप्पै बनाइकन हाम्रो मुख खोलिकन हामी के भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, यो दिनको लागि तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। म आत्तिएको छैन, म हताश भएको छैन, म डराएको छैन, म निराश भएको छैन। प्रभु धन्यवाद, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। Thank you Jesus, thank you Lord. प्रभु धन्यवाद तपाईँलाई। म आत्तिएको छैन, म हताश भएको छैन, म निराश भएको छैन। परिस्थितिले मलाई निराश बनाउन सक्दैन, ओ अवस्थाले मलाई हैरान बनाउन सक्दैन। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद परमेश्वर, तपाईँ मेरो साथमा हुनुहुन्छ। Thank you, धन्यवाद सबै कुराको लागि। महिमा तपाईँलाई येशूको नाउँमा, आमेन, आमेन। हालेलुया, हालेलुया। यहाँ हुनेहरूलाई पनि हालेलुया। तपाईँले बोल्नुभयो भने पनि मलाई अलि उत्साह मिल्नेछ है। यहाँ अनलाइन हुनुहुन्छ होला, हामी बोल्न मिल्दैन भन्ने छैन, अरू कुरा नगर्नु होला, तर हालेलुया, यस, आमेन भन्न सक्नुहुन्छ, किनकि यो चाहिँ हाम्रो आत्माले त्यो कुरालाई रिसिभ गरेको कुराहरू हो। आमेन। र तपाईँ अनलाइनमा हुनेहरू पनि कानमा इयरफोन लगाइराख्नु भएको छ भने पनि मुखले चाहिँ आमेन हालेलुया भनिराख्नुहोस्, अनि तपाईँमा भित्र एउटा खालको आशिष अनि अचम्म काम परमेश्वरले गर्नुहुनेछ। जहाँ हुनुहुन्छ तपाईँले सुन्दै गर्दाखेरि यो हो भन्ने जस्तो लाग्यो भने तपाईँ यस आमेन हालेलुया भन्नुहोस्, अनि तपाईँले कमेन्टमा पनि त्यो कुरा लेख्नुहोस्, किनकि परमेश्वरले हामीलाई रेस्पोन्स गरेको चाहनुहुन्छ, किनकि हामी चाहिँ प्रतिक्रिया दिने व्यक्तिहरू हो। परमेश्वरले त्यसरी हामीलाई बनाउनु भएको छ। केही पनि कुरा हुन्छ भने हामी त्यो अनुसारको प्रतिक्रिया गर्छ हाम्रो। हामी जस्तो कि कुनै कुरा तपाईँलाई मन परेन भनेपछि तपाईँको अनुहार बिग्रिहाल्छ, तितो छ भने गरिहाल्छौँ, खुसी लाग्यो भने हाँसिहाल्छौँ, केही भयो भने चिन्ता भयो भने, भन्नको मतलब हामीलाई रेस्पोन्स गर्ने परमेश्वरले बनाउनु भएको छ। हाम्रो शरीरले नै हरेक कुरा रेस्पोन्स गर्छ, तर धेरैपल्ट हामी मण्डलीभित्र भित्रबाट त्यो कुरा वचनमा आइराखेको हुन्छ, तर हामी रेस्पोन्स गर्दैनौँ, कसैले के भन्छ कि के गर्छ कि, अनि रेस्पोन्स गरेन भनेपछि हाम्रो शरीरले त्यति छिटो रिसिभ गर्न सक्दैन। तर तपाईँले यदि त्यो कुरालाई रेस्पोन्स गर्नुहुन्छ भनेपछि तपाईँको शरीरले छिट्टै बुझ्छ, तपाईँको दिमागले, तपाईँको शरीर प्राणले चाहिँ बुझ्न थाल्छ। तर तपाईँले रेस्पोन्स गर्नु भएन, तपाईँले सुन्नुभयो, वचन सुन्नुभयो अनि मजा लागिरहेको छ गर्नुभयो भने तपाईँले एकछिनलाई त बुझ्नुहुन्छ, तर एकछिन पछि के भनेको थियो बिर्सिनुहुन्छ। तर तपाईँले वचन सुन्दै गर्दाखेरि यस आमेन तपाईँले शरीरले रिसिभ गर्न थाल्यो भने एकछिन पछि अलि पछि पनि त्यो कुरालाई सम्झिन सक्नुहुन्छ, किनकि परमेश्वरले त्यसरी नै हामीलाई बनाउनु भएको छ। तर धेरैपल्ट हामी मण्डली गइसकेपछि एकदम भला आदमी हुनुपर्छ भन्ने तरिकाले होइन, एकदम शान्त आमेन भन्ने ठाउँमा पनि गर्छौँ, एकदम एकदम शान्तै, केही गर्दैनौँ। तर त्यो चाहिँ ठिक होइन, बरु चकचक्क चाहिँ गरिहाल्छौँ, अरू चाहिँ हामीले गर्न मिलिहाल्छ, तर बोल्ने कुराहरूमा चाहिँ हामी रेस्पोन्स गर्न सक्दैनौँ। र यस बिहानी प्रभुले भन्नुभएको कुरा चाहिँ हामी रेस्पोन्स गर्ने परमेश्वरले हामीलाई बनाउनु भएको छ। मान्छे नै हरेक कुरामा रेस्पोन्स गर्छ। त्यो कारणले गर्दाखेरि वचन सुन्दै गर्दाखेरि तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोस्। केही कुरा प्रभुले भित्र हालिदिएको जस्तो मलाई हो जस्तो लाग्दछ भने यस आमेन, प्रभु म यस बिहानी लिन्छु, प्रभु धन्यवाद, हालेलुया। घरकोले भन्नुहोस् न के भयो आज यो बिहानी कोठामा के हल्लाइराखेको छ भन्ला, कसैले किचनमा के हल्लाइराखेको छ भन्ला, केही कुरा हुँदैछ। आमेन, हालेलुया। प्रभुलाई धेरै धन्यवाद। अनि हामी हरेक बिहानी परमेश्वरलाई धन्यवाद दिने एकदम धेरै जरुरी छ। तर धेरैपल्ट हामीलाई हाम्रो समस्या, चिन्ता, फिक्री अनि के गर्ने भन्ने कुराले गर्दाखेरि हामीलाई धन्यवाद दिने सम्मको हाम्रो दिमाग जाँदैन। म बिहान उठेर अब म के गर्ने, म कहाँ जाने, मैले यो गर्न पर्नेछ, मैले त्यो गर्न पर्नेछ, हाम्रो स्केड्युल अगाडि आइहाल्छ, हामी धन्यवाद दिन सक्दैनौँ। किनकि हामी धेरै भोलिको लागि चिन्ता गर्ने, एकछिन पछिको लागि चिन्ता गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि हामीले त्यति बेलाको पोइन्टमा धन्यवाद दिन सक्दैनौँ। तर एक दिन म हिँड्दै थिएँ अनि प्रभुले हृदयमा दिनुभएको कुरा के भन्दाखेरि, शैतानले हामीलाई चाहिँ अल्झाएर अट्काइराखेको। तर तपाईँले भात खाने र भाततिर ध्यान हुन्न, तर भात खाइसकेपछि गर्ने कुरालाई तपाईँले दिमागमा सोचिराख्नु, म खाएपछि यहाँ जान्छु, त्यहाँ यस्तो उस्तो। तपाईँले भातलाई कहिले इन्जोय गर्नु भएन। वास्तवमा तपाईँ भात खाँदै हुनुहुन्छ भने भातलाई नै हेर्ने, भातलाई नै इन्जोय गरेर मजाले खानुपर्ने, वरिपरि को छ त्यसरी चाहिँ खानुपर्ने हामीले। तर हामी कस्तो ट्रेन भयो भन्दाखेरि, कस्तो तरिकाले हामी सिक्यो भन्दाखेरि, खाँदैछ खाना तर सोच्दैछ अन्त। अब अरू कुरा भन्छ, जस्तै कि अब तपाईँ टोइलेट जानुभएको छ भने तपाईँ टोइलेटमा तपाईँको ध्यान हुनुपर्ने, तपाईँ टोइलेटमा हुनुहुन्छ तर तपाईँको अरू अन्त ध्यान हुन्छ। भन्नाले हामी जे गर्दैछौँ त्यसमा हाम्रो ध्यान हुन्न, तर योभन्दा अगाडि के गर्ने भन्नेमा चाहिँ हाम्रो दिमाग गइहाल्छ। अब अहिले पनि कतिजना वचन सुनिराख्नु भएको छ, तर यसपछि म यो गर्छु अनि मुख धोएपछि यस्तो गरेर त्यहाँ गएपछि यस्तो गर्छु, तपाईँको दिमागले चाहिँ अगाडिको कुरा सोचिराखेको छ धेरै। तर हामीले प्रेजेन्ट, यो अहिलेको वर्तमान समय, राइट the moment, त्यो कुरालाई हामी इन्जोय गर्न, त्यो कुरामा जिउन हामी सकेको छैनौँ। धेरैजना आफ्नो पास्टमा जिराखेको छ विगतको कुराले गर्दाखेरि, कतिजना चाहिँ फ्युचरमा मात्रै जिराखेको छ, they never enjoy, कहिल्यै पनि उनीहरूले आनन्द मनाइराखेको छैन, आनन्दित छैन। हरेक कुरा समयमा चाहिँ भोलिको लागि, भोलिको लागि, भोलिको लागि, भोलिको लागि, यस भोलिको लागि गर्नपर्छ। तर यति फिक्री गर्छौँ कि हामीले त्यो मोमेन्टलाई हामी इन्जोय गर्न सक्दैनौँ। हामीसँग के ग्यारेन्टी छ कि हामी एकछिन पछिको कुरालाई देख्न सक्छौँ? That's why अहिले नै हामीले इन्जोय गर्नुपर्छ। प्रभुको वचन सुन्दैछ भने यहीँ नै, यही वचनमै फिक्स हुनु पर्यो। तर हामीलाई शैतानले चाहिँ के गरेछ, भ्रमाइदिएको छ, कि त विगतमा अट्काइदिएको छ, कि त कुद्न पर्छ, त त्यहाँ तेरो एचिभमेन्ट चाहिँ त्यहाँ हो, त गर्नपर्छ। अनि राइट मोमेन्ट हामीले इन्जोय गर्न अथवा परमेश्वरसँग बिताउन, त्यो कुराको महत्त्व, त्यो प्रेजेन्टमा जिउन हामी सकिराखेको छैनौँ। अनि परमेश्वरले चाहिँ हामीलाई अहिलेको समयमा उहाँसँग जिएको चाहिँ चाहनुहुन्छ। आमेन। अनि त्यही भएर हामी चाहिँ बिहान उठ्ने बित्तिकै हामी परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ, किनकि अलरेडी उठ्ने बित्तिकै तपाईँको दिमागले चाहिँ अब यो गर्नुपर्छ, त गएर ब्रस गर, यो गर, त्यो गर, यस्तो गर, उस्तो गर, अनि यहाँ यहाँ जा, त्यहाँ जा, अनि हामी त्यसै गरिहाल्छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ। तर त्यो व्यक्तिले धन्यवाद दिन सक्छ बिहानै, जसलाई एकछिनपछि कुराको चिन्ता फिक्री छैन, प्रभुप्रति धन्यवाद छ। राइट मोमेन्ट ऊ उठ्न बित्तिकै हो म उठेँ, उठ्दैछु, प्रभु धन्यवाद, त्यसपछि धन्यवाद सुरु हुन्छ। तर हामी भोलिको लागि यताको लागि गर्दैछ भने अब विगतको कुराको लागि त धन्यवाद कुरै हुने कुरै भएन, त्यसलाई त चिन्ता फिक्री र बोझले र फेलियरले मात्रै च्यापेको छ। अगाडि चाहिँ कसरी सक्सेस हुने भन्ने कुरामा दुगुडिराखेको छ। तर त्यो बिचको जुन प्रेजेन्ट जिउने कुरामा छ नि, त्यो कुरा चाहिँ हामीले बिर्सेको छौँ। अनि जब त्यो कुरा जब हामीलाई थाहा हुन्छ भने बिहानै प्रभु धन्यवाद यो दिनको लागि, अहिलेको यो समयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। त्यसरी चाहिँ हाम्रो जीवनबाट के आउँछ, धन्यवादहरू बग्न थाल्छन्। जब हामी धन्यवाद दिन थाल्छौँ, हाम्रो जीवनमा उद्योगको कामहरू हुन थाल्छ। आमेन। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी यो महिनामा उहाँको उपस्थितिमा बस्ने, उहाँको उपस्थितिमा रहने, उहाँको स्थानमा रहने कुराहरूमा हामी छौँ। अनि प्रभुको उपस्थिति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। क्रिस्चियन जीवनमा हामीलाई उहाँको उपस्थिति चाहिन्छ। उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि हामीले यो महिनामा हामीलाई प्रभुले दिनुभएको पद चाहिँ यूहन्ना 12:26 पद थियो। त्यहाँ लेखेको छ, मेरो सेवक चाहिँ म जहाँ हुनेछु मेरो सेवक त्यहीँ हुनेछ, अथवा प्रभु जहाँ हुनुहुन्छ हामी त्यहीँ हुन्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले दिनहरूमा हेरिराखेको छौँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब हामी यो अन्तिम दिनमा, यो आखिरी दिनमा हामी आइराखेको कारणले गर्दाखेरि हामी बलियो, दरिलो अनि उहाँको उपस्थितिमा मजबुत हुने समय आएको छ। अझै उहाँको उपस्थितिमा त्यो बाक्लो उपस्थितिभित्र छिर्ने हामी त्यो समयमा आइपुगेको छ, किनकि आखिरी दिनमा हामी छौँ। अनि प्रभुको वचनले भन्छ, परमेश्वरको दिन नजिक आइराखेको हुनाले गर्दाखेरि हामी एकसाथ भेला हुन नछोड, हामी त्यो पदलाई पल्टाउनेछौँ। मर्निङ डिभोसनमा आएको कारणले गर्दाखेरि म सरसरी जान्न चाहन्न। हामी सबैजनाले जजना पनि जहाँ जहाँ हुनुहुन्छ हामी बाइबललाई पल्टाउनेछौँ। बाइबल पल्टाउन मिल्छ भने अनि कसैले तपाईँको आफ्नो मोबाइलमा हेर्दै हुनुहुन्छ भने मोबाइललाई पनि तपाईँले पल्टाउन सक्नुहुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो। हिब्रूको पुस्तक 10 अध्यायलाई हामी सुरुमा हेर्नेछौँ। केही पदहरू हामी पल्टाउनेछौँ अनि केही कुरा आज पवित्र आत्माले हामीलाई सिकाउनु हुनेछ। Thank you Jesus. हिब्रूको पुस्तक 10 अध्यायको 25 पदलाई हामी पढौँ। Hallelujah, thank you Jesus. धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। यदि तपाईँ आशिषित भइराख्नु भएको छ भने तपाईँले लिङ्कलाई सेयर गर्दै गर्न सक्नुहुनेछ ताकि अरूले पनि आजको यो बिहानीको परमेश्वरको आवाजलाई सुन्न सक्नुभएको होस्। ओके, यहाँ यसरी लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। आमेन, आमेन। यहाँ चाहिँ अब यो हामी चाहिँ, मैले अहिले फोकस गर्न खोजेको कुरा चाहिँ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। अब प्रभुको दिन नजिक आइराखेको छ अनि हामी चाहिँ एकसाथ भेला हुनुपर्छ। अब मण्डली परेर हामी जहाँ जहाँ छौँ हामी चाहिँ एकसाथ, जस्तै कि तपाईँको परिवार हुनुहुन्छ भने पनि एकसाथ भेला भएर परमेश्वरसँग प्रार्थना गर्ने, हामी साथीहरू छ भने एकसाथ भएर प्रार्थना गर्ने, मण्डलीहरू कतिजनाको सङ्गतिमा नजाने बानी छ भने हामी चाहिँ अब यो परमेश्वरको नाउँमा चाहिँ एकसाथ भेला हुने समयमा आएको छ। आमेन। वचनले भन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। अब हामी चाहिँ एकसाथ भेला हुने समयमा हामी आएको छ नि। एकसाथ भेला हुँदै गर्दाखेरि के हुन्छ त है? किन परमेश्वरले एकसाथ भेला हुन नछोड भन्नुभयो? एकसाथ भेला हुँदै गर्दा के हुन्छ हामी त्यो कुरालाई हेर्नेछौँ। मत्तीको पुस्तक, हालेलुया, thank you Jesus. मत्तीको पुस्तक 18 अध्यायको 20 पदलाई हेर्नेछौँ। Hallelujah, thank you Jesus, thank you Holy Spirit. धन्यवाद प्रभु, धन्यवाद, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओके, यसै लेखेको छ मत्ती 18:20 पदमा, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन, आमेन। किन परमेश्वरले आखिरी दिनहरूमा अन्तिम दिन समय आइराखेको छ एकसाथ भेला हो किन भनिराख्छ भन्दाखेरि जहाँ विश्वासीहरू एकसाथ भेला हुन्छ त्यहाँ चाहिँ परमेश्वरले आफ्नो उपस्थिति पठाउनुहुन्छ। आमेन, हालेलुया। That's why अब परिवार पनि एकसाथ भेला हुने समय आएको छ, किनकि जब परिवार एकसाथ प्रभुको नाममा भेला हुन्छ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति आउँछ। आमेन। जहाँ प्रभुले भन्नुभयो जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छ, अब हामी जब येशूको नाउँमा भेला हुन्छौँ परमेश्वरको उपस्थिति त्यहाँ आइपुग्छ। अनि म प्रार्थना गर्दै थिएँ, प्रभुले यो पद आजको मर्निङ डिभोसनको लागि प्रभुले दिनुभयो। अनि हामीले यो महिनामा पाएको कुरा चाहिँ के थियो भन्दाखेरि प्रभु येशूले भन्नुभयो म जहाँ छु तिमी त्यहाँ हुनेछौ भन्नुभयो। तर यो पदले के भन्छ, तिमीहरू जहाँ छौ म त्यहाँ हुन्छु। आमेन। बुझ्नुभयो? सुरु कुरा बुझ्नुभयो नि, म जहाँ छु तिमी त्यहाँ हुनेछौ। तर यो पदले भन्छ, यो पदले भन्ने चाहनु चाहिँ तिमीहरू जहाँ छौ म त्यहाँ हुन्छु। आमेन, हालेलुया। बुझ्नुभयो कि त परमेश्वरले आफ्नो उपस्थितिमा मलाई बोलाउनुहुन्छ, कि त जब हामी एकसाथ हुन्छौँ परमेश्वरको उपस्थिति त्यहाँ आउँछ। आमेन, हालेलुया। अनि जब जब हामीहरू एकसाथ भेला हुन्छौँ परमेश्वरको उपस्थिति त्यहाँ आउँछ, परमेश्वरको प्रेजेन्स त्यहाँ आउँछ, अथवा परमेश्वर नै त्यहाँ आउनुहुन्छ। प्रभुले भन्नुभयो म जहाँ छु तिमी आइपुग्नेछौ भनेर भन्नुभयो एक ठाउँमा। तर जब फेरि एक्लै होइन, तर जब 2 जना अथवा 3 जना फेरि येशूको नाममा कुनै ठाउँमा भेला हुन्छ भने येशू नै त्यो ठाउँमा आइपुग्नुहुन्छ। वचनले भनेको छ, उहाँले भन्नुहुन्छ, उहाँले आफैले भन्नुभएको छ म आउँछु भन्नुभएको छ। यदि हामी भेला हुन्छौँ भने येशूको नाउँमा। त्यही भएर आखिरीमा समय खराब हुँदै गर्दाखेरि जब जब हामी परिवारमा उहाँको नाउँमा भेला हुन्छौँ प्रभुको उपस्थिति त्यो ठाउँमा आउँछ। आमेन। जब जब हामी मित्र साथीहरू प्रभुलाई विश्वास गर्ने साथीहरू येशूको नाउँमा कुनै ठाउँमा हामी भेला हुन थाल्छौँ, प्रभुले त्यो ठाउँमा आफ्नो उपस्थिति दिन थाल्नुहुन्छ।
कि त तपाईँ एक्लै हुँदै गर्दाखेरि परमेश्वरले आफ्नो उपस्थितिमा तपाईँलाई बोलाउनुहुन्छ, कि त तपाईँ दुई चारजना प्रभु येशूको नाउँमा भेला हुँदै गर्दाखेरि परमेश्वर त्यहाँ आइपुग्नुहुन्छ। आमेन। किनकि परमेश्वरले त्यो उहाँको नाउँमा भएको भेला चाहिँ मन पराउनुहुन्छ। अनि म उत्साह दिन चाहन्छु, तपाईँ हामी अहिलेको समयमा चाहिँ भेटघाट गर्ने गरौँ, एकअर्कासँग येशूको नाउँमा भेला हुने गरौँ। तपाईँको साथी हुनसक्छ, तपाईँको परिवार हुनसक्छ, तपाईँको मण्डलीको कोही सदस्यहरू हुनसक्छ। येशूको नाउँमा भेला हुन थाल्नुहोस्, प्रभुले त्यो ठाउँमा उपस्थित दिनुहुन्छ। यदि तपाईँ एक्लै कोठामा बस्दै हुनुहुन्छ, प्रार्थना गर्नुभएको छ, एकदम प्रार्थना गरिराख्नु भएको छ, तरै पनि त्यो उपस्थितिलाई महसुस गर्न सक्नु भएको छैन, अप्ठ्यारो लाग्दैछ, कति गर्दा पनि भइराखेको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ एउटा यस्तो खालको साथीहरूलाई भेट्नुहोस्, खोज्नुहोस्, दुईजना दुईजना तिनजना साथीलाई भेट्नुहोस् अनि भन्नुहोस् आज हामी येशूको नाउँमा भेला हौँ, केही समय प्रार्थना गरौँ भन्नुहोस्। अनि तपाईँ तिनजना दुईजना चाहिँ प्रार्थना गर्न थाल्नुहोस्, दुईजना मात्रै हालेलुया प्रभु धन्यवाद, शाबा रेखा ठालाबा धन्यवाद, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा भन्न थाल्नुहोस्। तपाईँले त्यो भन्न थाल्नुभएको 5-10 मिनटमा तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्न थालिहाल्नुहुन्छ। आमेन। किनकि जे एकजनाले गर्न सक्दैन, कति समयमा जब हामी समूहमा भेला हुन्छ, परमेश्वरले आफ्नो उपस्थितिलाई जनाउनुहुन्छ। आमेन। यदि तपाईँलाई त्यो उपस्थितिमा छिर्न नपाएको जस्तो अप्ठ्यारो लाग्दैछ भने आज त्यो कुरालाई ट्राई गर्नुहोस्। आज फोन गर्नुहोस् तपाईँको कसै साथीलाई अथवा तपाईँको आमा दिदी बहिनी हुनुहुन्छ भने दुई चारजना आमा दिदी बहिनीलाई फोन गर्नुहोस्। आज हामी अरू कुनै कुरा गफ गर्ने छैनौँ, तर आज हामी येशूको नाममा एकछिन भेला भएर प्रार्थना गरौँ न भन्नुहोस् त। बिना स्केजुअलमा तपाईँ आज परमेश्वरको उपस्थितिलाई भेटाउनुहुन्छ, किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, यदि कतै पनि दुईजना अथवा तिनजना मेरो नाउँमा भेला हुन्छ भने म मेरो उपस्थिति त्यहाँ लिएर आउँछु, म आउँछु त्यहाँ भनेर प्रभुले भन्नुभएको छ। आमेन, हालेलुया। त्यो कारणले प्रभुले आखिरी दिनहरूमा चाहिँ भेला हुन नछोड, किनकि त्यो भेला हुँदै गर्दाखेरि म आउन सक्छु, त्यो भेलाले चाहिँ मलाई लिएर आउँछ, त्यो भेलाले चाहिँ मलाई चाहिँ तिम्रो ठाउँमा लिएर आउन सक्छ प्रभुले भन्नुभयो। हामी देख्छौँ पेन्तेकोसको दिनमा पनि जब चेलाहरू एक ठाउँमा भेला हुँदै थिए, नयाँ कुरा पवित्र आत्माको आगमन भएको छ। आमेन। अनि अब जब उहाँको उपस्थिति आउँछ के हुन्छ त, त्यो कुरालाई हामी हेर्नेछौँ है। हामी सुरुमा हेर्दैौँ प्रभुले भन्नुभयो एकसाथ भेला हुन नछोड। अनि हामी फेरि हेऱ्यौँ एकसाथ भेला भएपछि चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ अथवा परमेश्वर आउनुहुन्छ र परमेश्वरको उपस्थिति हाम्रो माझमा आयो भने के हुन्छ, हामी त्यो कुरालाई हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 97, भजन सङ्ग्रह 97, Psalm 97 verse 5, पद 5लाई हामी हेर्नेछौँ है। Hallelujah, glory Jesus, thank you, thank you Holy Spirit. पवित्र आत्मा धन्यवाद, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। आज हामी अनलाइनको माध्यमबाट पनि तपाईँ हरेकजनाको माझमा हुनुहुन्छ, किनकि हामी तपाईँ यीशुको नाउँमा भेला भएका छौँ। आमेन, आमेन। सबैले भन्नु त म सँगसँगै, म यीशुको नाउँमा भेला भएको छु, भेला भएको छु। आमेन। ओके, भजन सङ्ग्रहको पुस्तक 97 5 पदले यसरी भन्छ, परम प्रभुको सामुन्य पर्वतहरू मैन झैँ पग्लन्छन्, सारा पृथ्वीका स्वामीको सामुन्य। आमेन। अनि इङ्ग्लिसमा मजा लेखेको छ, the mountain melt like wax at the presence of the Lord. है, परमेश्वरको यहाँ वचनले के भनेको छ, यहाँ चाहिँ नेपालीमा चाहिँ परमप्रभुको सामुन्य भनेको छ, तर जब हामी इङ्ग्लिस भर्जनमा यसलाई हेर्छौँ के लेखेको भन्दाखेरि परमेश्वरको उपस्थितिमा पहाडहरू पनि पर्वतहरू पनि मयम जस्तै पग्लिन्छ। हालेलुया, हालेलुया, अरे हालेलुया भनौँ सबैजनाले, हालेलुया। के भन्दाखेरि परमेश्वरको उपस्थितिमा पहाड अथवा पर्वतहरू पनि मयम जस्तै पग्लिन्छ। That much powerful. उहाँको प्रेजेन्सलाई चाहिँ, उहाँको उपस्थिति चाहिँ त्यति खालको महत्त्वपूर्ण छ, त्यति खालको शक्तिशाली छ। पहाड भन्ने कुरा हामीलाई थाहा छ नि, कति चट्टानै चट्टान कति शक्तिशाली हुन्छ। त्यो पहाडहरू पनि मयम बत्ती थाहा छ, मयम बत्ती अथवा मयम आगो बाल्यो भने एकछिनमै पिग्लिहाल्छ, एकछिनमै पिग्लिहाल्छ। ताप पाउन बित्तिकै, त्यो आगो पाउन बित्तिकै एकछिनमा पिग्लिहाल्छ। त्यस्तो पहाडहरू पनि, त्यस्तो पर्वतहरू पनि जब परमेश्वरको उपस्थिति आउँछ त्यो सबै कुरा पग्लिन्छ। आमेन। अनि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तिमीहरू एकसाथ भेला हुन नछोड, किनकि जब तिमीहरू एकसाथ भेला हुन्छौ म त्यहाँ हुनेछु। अनि जहाँ प्रभु हुनुहुन्छ कुनै पनि पहाड टिक्न सक्दैन। आमेन। तपाईँको परिवारको पहाडलाई तपाईँ हटाउनु छ भने, तपाईँको मण्डलीको पहाडलाई तपाईँले हटाउनु छ भने एकसाथ भेला हुन तपाईँ नछोड्नुहोस्। किनकि जब हामी एकसाथ भेला हुन छोड्दैनौँ अनि एकसाथ हामी भेला हुन थाल्छौँ, हरेक पहाडहरू पग्लिन थाल्छ। आमेन। किन उहाँले आफ्नो उपस्थिति दिन्छु भन्नुभयो भन्दाखेरि उहाँलाई थाहा छ कि हाम्रो जीवनमा धेरै खालको पहाडहरू छ। उहाँलाई थाहा छ कि मानव जीवनमा धेरै पहाडहरू चाहिँ चढेर जानुपर्छ। किनकि वचनले हिब्रूको पुस्तकले भन्छ उहाँ हामी जस्तै भएर आउनुभयो अनि हरेक परीक्षाबाट भएर उहाँ जानुभयो, तर कुनै पनि कुराले चाहिँ उहाँलाई जित्न सकेन, उहाँ पाप रहित हुनुभयो। त्यसै भएको कारणले गर्दाखेरि मान्छेलाई के के परि आउँछ उहाँलाई थाहा छ, त्यही भएर उहाँले चाहिँ सहायता गर्नुहुन्छ भनिकन हिब्रूको पुस्तकले भन्छ। अनि उहाँलाई थाहा छ मान्छेको जीवनमा विभिन्न खालको पहाड आउँछ। कति पहाड त हामीले आफै बनाएको छ, कति पहाड त सजिलै नाग्न सकिने खालको छ, तर पनि हामीले ठुलो सोची सोची ठुलो पहाड हामीले बनाएको छौँ। त्यो भएको कारणले गर्दाखेरि जब जब हामी परमेश्वरको नाउँमा भेला हुन्छौँ अनि उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ। अनि जब परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ नि त्यो ठाउँमा पहाडहरू पग्लिन थाल्छ। आमेन। तपाईँलाई लाग्दछ मेरो त ठुलो पहाड छ, ठुलो चिन्ता छ, ऋण छ। अहिले सबभन्दा गाह्रो चाहिँ मान्छेलाई नेपाली जातिमा सबैभन्दा गाह्रो चाहिँ ऋणै हो। ऋण छ, अब ब्याज तिर्न पऱ्यो भने गाह्रो छ। अनि कता लाग्छ प्रभुलाई प्रार्थना गरेर के पैसा के झर्छ र ब्याज आउँछ र भन्ने लाग्छ। तर साँच्चैको विश्वास गर्यो भने झर्न पनि झर्छ। फेरि जे पनि गर्न सक्नुहुन्छ प्रभुले। माछाको मुखबाट पैसा निस्किन्छ भने जे पनि हुनसक्छ, अचम्मको काम हुनसक्छ। त्यो ऋणवाला मान्छेले माफ पनि गर्छ। अब त्यो अब किन ऋणको कुरा गर्छ, किन पैसाको कुरा गर्छ भन्ने लाग्न सक्छ, किनकि त्यही छ समस्या। जति जे भने पनि अहिले हरेक अहिले मलाई सुन्दै गरेकोहरूकोमा पनि कता न कताबाट केही न केही त ऋणै छ, त्यसले कति टाउको त त्यहीले दुखाइराखेको छ। तर तपाईँ परिवारहरू ऋणलाई कसरी तिर्ने भन्ने कुरालाई भेला गर्नुभन्दा त्यो पनि भेला राम्रो, कसरी गर्ने त्यो सोच्ने प्रार्थना गर्ने राम्रो। तर त्यो गर्ने भन्दा पनि के गर्नु भन्दाखेरि परिवारलाई बोलाउनुहोस्, येशूको नाउँमा बोलाउनुहोस्, येशूको नाउँमा भेला हुनुहोस् अनि प्रभुमा धन्यवाद र प्रार्थना गर्न थाल्नुहोस् उहाँको उपस्थितिमा। अनि परमेश्वरले तपाईँलाई उहाँको उपस्थिति दिन थाल्नुहुन्छ। अनि त्यो कसरी त्यसलाई चुक्ता गर्ने, कसरी गर्ने, तपाईँले गर्दै गरेको ठाउँमा फलिफापदेखि लिएर वृद्धिहरूदेखि लिएर त्यो अब त्यो ऋणवाला मान्छेसँग काम गर्नुपर्ने कि परमेश्वरले त्यो गर्न थालिहाल्नुहुन्छ। तर त्यो चाहिँ तपाईँ चाहिँ भेला हुनु चाहिँ नछोड्नुहोस्, किनकि जब परमेश्वरको उपस्थिति आउँछ त्यो उपस्थितिले पहाडहरूलाई पनि मयम जस्तै पग्लाइदिन्छ। आमेन। त्यो भएको कारणले गर्दा प्रभुले भन्नुभयो एकसाथ भेला हुन नछोड, किनकि जहाँ तिमीहरू दुई कि तिनजना भेला हुन्छौ म त्यहाँ हुन्छु, किनकि म त्यहाँ भयो भने चाहिँ तिमीहरूको पहाडहरू चाहिँ मयम जस्तै पग्लिन्छ, किनकि त्यो कुरा टिक्न सक्दैन। आमेन। त्यस्तै कुरा भयो प्रेरितको पुस्तकमा जब हामी पाउँछौँ पावल र सिलास झ्यालखानामा थियो। पावल र सिलास दुईजना थियो। पावल र सिलास झ्यालखानामा हुँदै गर्दाखेरि उनीहरू चाहिँ के गर्न थाले, मध्यरातमा 12 बजे चाहिँ प्रार्थना गर्न थाल्यो, आराधना गर्न थाल्यो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो, आफ्नो उपस्थिति त्यहाँ दिनुभयो। दुई कि तिनजना मेरो नाममा भेला हुँदै गर्दाखेरि म त्यहाँ हुन्छु भन्नुभएको थियो। अनि पावल र सिलास गर्दाखेरि त्यहाँ दुईजना भइहाले। अनि दुईजना भएपछि तिनीहरू चाहिँ गनगन गरेन, अब हामी दुईजना छौँ, अब उनीहरूले प्रभु येशूको नाउँमा चाहिँ अब बस्न थाले, उनीहरू प्रार्थना गर्न थाले, आराधना गर्न थाले, भजन गाउन थाले। अनि अचानकै परमेश्वरले आफ्नो उपस्थिति त्यो ठाउँमा दिनुभयो। आमेन। अनि मैले अघि भने जस्तै जब परमेश्वरको उपस्थिति त्यो ठाउँमा आउँछ कुनै पनि साङ्ला टिक्न सक्दैन, कुनै पनि बन्धन टिक्न सक्दैन, सबै कुरा टुटेर जान्छ। हालेलुया, हालेलुया। के लेखेको छ प्रेरितको पुस्तक 16 अध्यायको 25 पदमा हामी हेऱ्यौँ भने, 26 पदमा हेऱ्यौँ भने, हो हालेलुया, कति परमेश्वरको उपस्थिति कति शक्तिशाली छ। अनि शैतानले चाहिँ हामीलाई विभिन्न चिन्ता फिक्रीले उहाँको उपस्थिति र उहाँसँग भेला हुने कुरामा हामीलाई बिजी बनाइदिएको छ। किन आज चर्च नआउनु भएको, यस्तो यस्तो काम छ, तपाईँलाई के थाहा मेरो ऋण कति छ, यति गरेन भने कसरी तिर्ने, यस्तो गरेन भने कहाँ गर्ने, विभिन्न खालको बहानाहरू छ। तर जब हामी एकसाथ भेला हुन थाल्छौँ अनि परमेश्वरसँग हामी एकसाथ भेला हुँदै गर्दाखेरि उहाँले आफ्नो उपस्थितिलाई पठाउनुहुन्छ। अनि जब उहाँले आफ्नो उपस्थितिलाई पठाउनुहुन्छ हरेक पहाडहरू, हरेक साङ्लाहरू, हरेक बन्धनहरू परमेश्वरको उपस्थितिमा टुट्न थाल्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले भेला हुन नछोड है, सङ्गति आऊ है, परिवारमा सङ्गति बस है, प्रार्थना गर है भनिराख्नु भएको छ। हालेलुया। लेखेको छ यहाँ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुले। आमेन। सबैले चर्को स्वरले भनौँ आमेन। अनलाइनमा उनीहरूले टाइप गर्नुहोस् आमेन। हालेलुया। जब परमेश्वरको उपस्थिति आउँछ नि, अब यो तपाईँको लागि अगमबानी हुन सक्छ। जब तपाईँ परमेश्वरको अब उपस्थितिमा बस्न थाल्नुहुन्छ, तपाईँको परिवारहरू मिलिकन एकसाथ भेला हुन थाल्नुहुन्छ, त्यो भेलामा परमेश्वरले आफ्नो उपस्थिति दिनुहुनेछ। आमेन, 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 आमेन। अब भन्न चाहन्छु, तपाईँको नखोलेका ढोकाहरू चाहिँ उग्रिनेछ। आमेन। जब तपाईँ उपस्थितिमा बस्न थाल्नुहुनेछ, एकसाथ भेला हुन थाल्नुहुनेछ, परमेश्वरको शक्तिमा र उहाँको उपस्थितिमा वर्षौँदेखि तपाईँको बन्द भएको ढोकाहरू उग्रिनेछ। आमेन। परमेश्वरले धेरै ढोकाहरूलाई उगारेर लाग्नुभएको छ। रिसिभ it, तपाईँले यो कुरा लिनुहोस्। अनि बन्धनहरू खुल्न लागेको छ। तपाईँ आफ्नो परिवारमा त्यसरी बस्न थाल्नुहोस्, सङ्गति गर्न थाल्नुहोस्। परमेश्वरले एनी how उहाँले आफ्नो ठाउँमा राख्न चाहनुहुन्छ। मलाई प्रभुको कुराहरू मजा लाग्छ। के भन्नुभयो? म जहाँ हुन्छु तिमी त्यहीँ हुनेछौ भन्नुभयो। के भन्नुभयो रे? म जहाँ हुन्छु तिमी त्यहीँ हुनेछौ। यदि तिमी म कहाँ आएन भने तिमी त्यहाँ छौ भने म त्यहीँ जान्छु भन्नुभयो कि प्रभुले। यदि एकसाथ भेला भयो भने प्रभु त्यहीँ पुग्नुहुन्छ। कस्तो खालको प्रभु? तिमी आइज भन्नुपर्ने नि। हामीले उल्टै परमेश्वरलाई बोलाउन सक्छौँ जब हामी एकसाथ प्रभुको नाउँमा भेला हुन्छौँ। अनि जब उहाँको नाउँमा भेला हुन्छौँ, परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। याकुबको पुस्तकमा प्रभुले भन्नुभयो, तिमीहरूले एक अर्काको पापलाई स्वीकार गर्ने, एकले अर्कालाई प्रार्थना गरेर तिमीहरू निको हुनेछौ, किनकि धर्मीजनको प्रार्थना चाहिँ प्रभावकारी र शक्तिशाली हुन्छ। जब हामी एकसाथ भेला आएर एकअर्काको लागि प्रार्थना गर्छौँ नि, परमेश्वरको उपस्थितिमा हामीहरू निको हुन सुरु गर्छौँ। आमेन। That's why परमेश्वरले त्यो कारणले त विश्वासी बनाउनु भएको, त्यो कारणले हामीलाई मण्डली चाहिन्छ, त्यो कारणले हामीलाई सङ्गति चाहिन्छ। किनकि जब जब हामी एकसाथ भेला हुन्छौँ, परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। अनि जब परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ, अनि त्यो ठाउँमा अलौकिक कामहरू हुन सुरु गर्छ। यदि तपाईँले आफ्नो जीवनमा अलौकिक काम चाहनुहुन्छ भनेपछि एकसाथ भेला हुनुहोस्। तपाईँको परिवारमा साँझ हुनसक्छ, बिहान हुनसक्छ, एकसाथ भेला हुनुहोस्। मण्डलीमा कुनै सेवा छ भनेपछि पनि तपाईँ दगुरेर जानुहोस्। कहिले कसो तपाईँको साथीहरूलाई तपाईँको घरमा बोलाइकन प्रार्थना गर भन्नुहोस्। त्यो कुराले चाहिँ गर्दाखेरि चाहिँ ढोकाहरू चाहिँ खुलिन्छ, ढोकाहरू चाहिँ खुलिन्छ, बन्धनहरू चाहिँ टुट्छ। किनकि शैतान चाहिँ त्यो एकतादेखि डराउँछ। किनकि जब हामी युनाइट हुन्छौँ, एकत्र हुन्छौँ, परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। अनि मैले अघि नै भनिसकेँ, उहाँको उपस्थिति चाहिँ शक्तिशाली छ, भयानक छ। आमेन। अनि म तपाईँलाई यही आजको हाम्रो मर्निङ डिभोसनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु। प्रभुले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। अनि तपाईँ जहाँ हुनुहुन्छ उहाँको उपस्थितिलाई एक्लै पनि हामी खोज्न पर्छ, तर धेरैपल्ट हामीलाई एक्लै साह्रो पर्छ, गाह्रो पर्छ। तर जब हामीले वचनले के भन्छ, फलामले फलामलाई उदाएको जस्तै एकले अर्कालाई उधाउने काम गर भनेर प्रभुको वचन हितोपदेशको पुस्तकले भन्छ नि। हामी चाहिँ जब हामी दुईजना जति भेला भएर, तिनजना भेला भएर जब हामी प्रार्थना गर्छौँ नि, एउटा समयहरू थियो हामी जब हामी साथीहरू चर्चमा भेला भएर हामी एकसाथ प्रार्थना गर्थ्यौँ, शक्तिशाली कामहरू हुन्थ्यो, एउटा खालको आनन्द हुन्थ्यो, उहाँको उपस्थितिलाई हामीले महसुस गर्थ्यौँ। हामी तल हाम्रो मिनिस्ट्रीको तल अफिस रुम छ, हामी त्यहाँ हामी 4-5 जना भेला भएर हामी प्रार्थना गर्थ्यौँ, शरीरभरि पुरै पसिना आइसकेको हुन्थ्यो, एकदम एकदम आशिषमय हुन्थ्यो त्यो सेवाहरू। जब जब हामी भेला हुन्छ नि, परमेश्वरले शक्तिशाली काम हाम्रो माझमा गर्नुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि म आशा गर्छु प्रभु यस बिहानी तपाईँसँग बोल्नुभएको छ अनि कतिजनालाई पक्कै पनि चाहिएको वचन थियो, प्रभुले दिनुभएको छ। म पक्का विश्वास गर्छु आजको बिहानीको वचन व्यर्थ गएको छैन। अनि यदि तपाईँलाई लाग्छ भनेपछि यो कुरालाई तपाईँले सेयर गर्न सक्नुहुन्छ तपाईँको मनपर्ने, माया गर्ने, माया लाग्ने व्यक्तिहरूलाई, ताकि यो कुरा सुनिकन उहाँ आशिषित हुनुभएको होस्। र एउटा होमवर्क जस्तो दिन चाहन्छु, आजको दिनमा मिल्छ भने तपाईँले दुई चारजना आफ्नो तपाईँको मिल्ने साथीहरूलाई बोलाउनुहोस् येशूको नाममा, चटपटे खानको लागि होइन, घुम्नको लागि होइन है, तर आज 5 मिनट भए पनि हामी येशूको नाममा भेला भएर प्रार्थना गरौँ न भनेर यसो तपाईँ आज गर्नुहोस्, तपाईँको छिमेकीसँग हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँ चाहिँ आएर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ है। त्यसपछि उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ अनि तपाईँले त्यो पाइसकेपछिको गवाही चाहिँ प्रभु मिनिस्ट्रीको पेजमा अथवा जहाँ पनि तपाईँले टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरले तपाईँलाई सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह।